खेल्न आउनुहोस् न भनेको। होइन, म त 12 बजीतिर बल्ल आउँछु रुबेनजी भन्नु थियो कि। उहाँ फेरि रातभरि गेम खेल्ने बिहानसम्म, दिनभरि भैँस सुत्या सुत्दैछन् कि। अनि आशिका पनि सोनिका त के हो यार, झन् कति बेला आउला भनेर एक्साइटमेन्ट भएर झन् टाइम लाग्छ भन्छन् यार।
उम्,
अनि सोनिका सुन न,
हजुर।
त्यो टिकटकमा मसँग गेम खेल्छ समिता ढकाल भन्ने केटी के, दुबईको चिन्यौ?
अँ। अँ।
ऊ पनि त आएछ नि है।
आहा र खै।
मैले भिडियो देखेको थिएँ, आफ्नै गाउँ फर्किआएँ भन्ने भिडियो। ल गाइस, एकपल्ट सबैले फलो गर्नुहोस् प्लिज, ओके। हामीसँग हुनुहुन्छ हाम्रो एलबिटी ब्रदरलाई सबैले ड्याङ्की ड्याङ फलो गरेर, ड्याङ्की ड्याङ फलो गरेर आऊ। ओके, अलिकति यसो यो प्लस आइकनलाई बढाउ गाइस, बढाउँ कि गाइस, बढाउ, नन स्टप ड्याङ्की अन्त गाइस, प्लस आइकन दबाएर माका ठोक ठोक्दै करामा है त। अनि के भनौँ, सर्दी खोइ सर्दी,
सर्दी सुत्नु भयो होला बिहान बिहान अहिले भिडियोमा।
सुत्नु भयो। अँ।
म त सोमबार घर जान्छु होला यार बहिनी, नयाँ वर्षमा क्या, नयाँ वर्षमा
ए, सोमबार जानुहुन्छ हजुर?
101 दिनको लागि जाऊँ कि भनेर।
उम्, उम्।
भोटिन पनि भोलि फर्किने र हिजो मैले भोटिनी भेट्नु बहिनी,
अँ, थाहा भयो त दाइ। अनि बनाउनु भयो दाइ मैले भनेको गानामा हजुरले?
भोट ए मेरा बा कुन चाहिँ
बादल वर्षा बिजुली।
बनाएको छ, बनाएको छ, बनाएको छ।
दाइले।
म भोटिनीको बहिनी अनि जहाँसम्म म भोटिनीको बहिनी अनि भोटिनीमा नाचेको छ त्यसमा, तर कोहीले हाल्छ कोहीले पोस्ट गर्दा थाहा।
उम्,
तर एउटा भिडियो त भोटिनी र मेरो त भाइरल भयो यार, 6 लाख कति भ्युज भयो यार।
है।
ए डम्म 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 भन्ने गीत छ एउटा अहिले चलेको, ला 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 डम्म डम्म डम्म। Welcome Dhanrajji, एकैछिन निम्साङजी भन्छ अरे है। हाम्रो धनराजजी कता हुनुहुन्छ यार? अनि हो त्यो गीत बनाएको एकदम भाइरल भइरहेको छ यार,
उम्, उम्।
रमाइलो होस्। भोटिनी मान्छे साह्रै रमाइलो। टक्क एक घन्टा डुङ्गा चढ्यौँ।
तामाङ पो
सोनिका,
भोटिनी पो हो त भने।
खासै टाढा घुम्न जान पाइएन यार, त्यस्तै भयो। నిన్ను అమ్మి అమ్మి అంటే నీ పెళ్ళైనైపోయినంటుంది రా స్వామి ఎను స్వామి। Welcome Dhanrajji. अरू के छ नानु हलिचल्ली होइन, अरू सबै ठिकै होला हजुर। Welcome, नमस्ते धनराज, सन्चै हुनुहुन्छ ब्रदर?
हजुर नमस्ते नमस्ते, सबै सन्चै छु, सबैजनालाई नमस्ते।
के छ हजुर खबर?
सबै ठिकठाक चल्दैछ।
सन्चै हुन्छ नि है?
हजुरको म्युजिक भिडियो आएको आएको छ, हेरेको हेरेको छ, आँखै टटाइसकेको छ।
ए हेर्नुभयो कस्तो आएको आयो त, के जम्मा दुइटा मात्र आएको
अरू भन्दा
छैन, छैन धेरै छैन हौ।
अरू भन्दा पनि भोटिनी बहिनीसँग लगाएको चाहिँ ओभरै गएछ है अलिक चाहिँ।
कुन चाहिँ
भिडियो लोड गर्नुभएको छ नि एउटा म्युजिक भिडियो होइन।
मेरोमा कि उसले गरेको? उसले
अब तपाईँको नाम छ भन्नु चाहिँ अब उसले गरेको कि तपाईँले गरेको, दुईजना मजाले नाच्नु भएको रहेछ नि त।
ए मेरो प्रोफाइलमा कि उसको प्रोफाइलमा? ए नाचेको भिडियो
त्यो चाहिँ हुनुपर्ने क्या म्युजिक भिडियोमा चाहिँ हो, त्यसै हुनुपर्ने क्या, त्यो चाहिँ एकदम सुपर उपर डुपर हुन्छ होला।
भोलि त लजाउने नि त। अनि अब गिबिना बहिनी, अब बहिनी भएन दाइ भनेपछि अब मलाई पनि अप्ठ्यारो लाग्छ त्यसरी अब गर्न। तर भोटिन त अब जे पनि जिस्क्या बानी, उसले त नाच्दी यार, म ड्याङ कि ड्याङ नाचेँ। अनि आशिका पनि
हजुर भन्नु न।
भेट्न कहाँ गएको थाहा फेरि
थाहा छ नि दाइ, कता हिँडेको भन्ने ठाउँमा।
सोनिका? चिरपट कहाँ? गाइज प्लिज फलो पनि गर्नु सबैले, गाइज फलो गर्नु ओके। अनि कोही कोहीले थाहा पाएन किन हामी त्यहाँ गएको सोनिका?
ए भगवान, फेरि जान पनि जो गए पनि त्यो ठाउँमा चाहिँ जानै पर्ने रहेछ।
त्यो ठाउँलाई मैले भाइरल बनाएर छोड्छु म आएका।
त्यो ठाउँमा नगै भएन।
अब फेरि अब दुबईदेखि नेपाल आउने कुरो छ, आएर फेरि त्यहीँ गएर रुनी होला।
दाइ,
अँ
त्यो ठाउँ जाने बित्तिकै याद चाहिँ आउँछ होला है मजाले।
कुन कुर्सीमा बसेको थियो भनेर कुर्सी हेर्छ होला बिचरा टोलाएर।
सानो अय्या यार, होइन त्यस्तो के होइन, के गर्ने यार, जे पनि एउटा बाटोमा हिँड्दाखेरि सँगै यात्रा गरेको यात्रुको त याद आउँछ भनेपछि त्यत्रो टाइमसँगै बिताएको मान्छेको याद आउन्न र?
त्यो ठाउँमा त भन्नु न, त्यो ठाउँमा ठाउँको नाम बुझ्दैन।
त्यो ठाउँ त सनडाउन पोखरा पामे भनेपछि त त्यहाँ त भाइरलै हुने भयो ठाउँ त यार।
روح على الخير.
जो गयो त्यही भिडियो बनाउँछ माका। अघि त भोटिन त मैले बनाएको भिडियो 6 लाखभन्दा माथि भ्युज गइसक्यो।
म हेर्नु पर्यो कुन चाहिँ रहेछ हौ।
अब मान्छेले ठाउँ खोज्दै खोज्दै जान्छ भने। तर आशिका तिमी आएपछि त्यही जाम्लाई बहिनी।
वा, म पनि त्यहीँ जानु अब।
आशिका त्यही जाने नि यार, त्यो ठाउँ जस्तो भाइरल यहाँ को छ फेवा। हेर बहिनी, पोखरामा कोही मेरो चिनेको मान्छे आयो भने नि, पहिला पहिलाको मान्छेले फेवाताल घुम्ने भन्थ्यो होइन पोखरा आशिके, आजकल त मलाई भेट्ने भन्छन्।
उम्,
फेवाताल कसरी मलाई भेट्ने भन्ने भएर
त्यही त।
म त यहाँ त बहिनी भनेर कि। अनि तर सोनिका नेपाल त्यहीँ जाने है,
ल।
को गाउँ छ भन?
सर दिदी र म आउने।
तिमी नुवाकोटदेखि सरदी कपिलबाट
होइन, यस्तो म काठमाडौँ आउँछु होइन, अनि त्यसपछि सरू दिदी काठमाडौँ आउनुहुन्छ, अनि पोखरा गएर अनि सरू दिदीको कपिलवस्तु जाने अनि घुमेर आउने के।
सरदी आएको आइयो,
आउँछु भन्नुभएको।
तिनलाई आउँदैन, एक्लै एक्लै हिँड्दिनन्। घरका कडा खान दिदीको।
होइन, आउँछु भन्नुभएको है दिदीले।
यसपालि म गाउँ गयो भने जहाँसम्म ऊ दिदीलाई भेट्छु होला फेरि पनि।
तपाईँ त अस्ति जाने भनेको थियो होइन, न्यु इयरमा मात्रै जाने भनेर रोकेको।
जाने भन्थेँ बहिनी, ए बहिनी रे जाने भनेको। अनि तर त्यति खासै अब जम्मा 5 दिनपछि त नयाँ नयाँ वर्ष नै सुरु हुन्छ नि, के जाने भनेर गएन हौ।
आज कति गते हो नेपालमा?
त्यही माथि हिँड्ने बेला बाइक पनि बिग्रियो यार। आज 27।
आइसकेछ है।
अब अनि मङ्गलबार नयाँ वर्ष हो, म सोमबार हिँड्छु होला, झर्र जान्छु सोनिका।
परिवार नै जाने कि एक्लै?
एक्लै के जहिले पनि श्रीमती बोकेर हिँड्ने यार झेला। एक्लै गएपछि तरुनी भेट्न पाइयो।
روح على الخير.
बहिनी भात खायो?
तर दाइ, एक्लै जाने नभन्ने, एक्लै जाने भन्ने बित्तिकै तपाईँलाई हल्का दशा लागे जस्तो हुँदो रहेछ, चुप्प लाग्नु, सुटुक्क जानु।
पहिले नबोलाउने यार नआएको, पहिले नबोलाउने यार। फेरि हिँड्ने बेला श्रीमती म पनि जान्छ, तेर्सिन्छ भात।
त्यही भएर हो कि चुपचाप बस्नु दाइ।
म त फ्यामिलीसँग जाने हो केटा हो, एक्लै असुरक्षित हुन्छु। ल गाइस एकपल्ट सबैले फलो गर्छ प्लिज है। हामीसँग हुनुहुन्छ हाम्रो मिस्टर एलबिटी ब्रदर सोनिकाजी हुनुहुन्छ, मोमोजी हुनुहुन्छ, गीताजी हुनुहुन्छ, सुभाषजी हुनुहुन्छ, आशिका पनि हुनुहुन्छ, थालाजी हुनुहुन्छ, सचिन हुनुहुन्छ, सबैले उहाँलाई फलो गर्नुहोस्। ओके प्लिज गाइस सबैले फलो गर्नुहोस्। हामी सिंहबहादुरजीलाई मैले कति गेस्टमा तान्ने कोसिस गरेर सायद सुत्नुभयो कि जस्तो लाग्यो मलाई, आउनु छोडेर आउनु भएन होइन।
दाइ म गएँ ल, अब म रेडी हुन्छु, ढिलो हुन्छ दाइ मलाई।
रेडी मतलब
काममा जानु आँटेको दाइ, मेरो मर्निङ सिफ्ट हुँदैछ क्या अहिले दाइ।
कति काम गर्छु बहिनी यार,
कसले पाल्ने दाइ नगरे।
अस्ट्रेलियाले पाल्ने।
ल ल दाइ, हस्।
सोनिकाको बिहामा आऊ है बहिनी है।
ए ल दाइ।
ल ल बहिनी, ल बहिनी आसी म्युजिक भिडियो खेल्न पर्छ यार।
ल ल। ए नखेल्ने हो दाइ, भयो बेकारमा बेजत मेरो।
के रे
आउँदैन, बेजत मात्र हुन्छ।
सक्छौ? तर हाम्रो अहिले युट्युबमा एकदम राम्रो भ्युज गएको बहिनी,
अँ, हिजोको मात्रै जाने कहाँ।
लगभग लगभग 2 लाख जति गइसक्यो।
आशिका भात खायो है अरे मलाई खाएँ।
जस यो गीतले चाहिँ मलाई अलिकति माथि उठाउँछ जस्तो लाग्छ।
तर गीत चाहिँ सुनिरहँ जस्तो क्या, कस्तो मिलेको।
अनि त्यति खासै एकदमै लामो बोर पनि हुन्न होइन, अनि एकदमै त्यस्तो छोटो पनि छैन, जालीमा छोटो छैन नि त होइन।
मलाई कि दाइ यहाँ सुन्नु न, मलाई सबै ठिक लाग्यो, त्यो तपाईँलाई लुगा लगाइदिएको कलरै मन परेन हौ मलाई। के खालको लुगा हौ
कुन कलर?
त्यो फुलबुट्टे लुगा नि।
ए बहिनी आजकल त्यस्तै चल्छ बहिनी यार, यो एउटा किनभने गीतै रोमान्टिक पारेको छ के आजकल म्युजिक भिडियो त्यस्तै हो। पल्साले पनि त्यस्तै लाएर नाचेको हामी देख्छौँ कहिले काहीँ होइन, घाँटीमा टक्क लगाएर रुमाल बाँधेर टक्क झिलिमिली कपडै यस्तै आजकल त।
त्यही त, अरू त कस्तो राम्रो छ सबै।
लास्टमा त मलाई चेलीबेटी बेच्ने दलाल रे बहिनी
कसले कसले त्यस्तो भनेको?
नै, मतलब देखेन फुलबेटी हेर्नु र
लास्टमा समातेर लग्यो त नि।
ए म त त्यस्तो त याद गरिनँ धेरै याद दाइ।
अनुहार होइन ट्विस्ट हो। लौ बहिनी यार, अब फेरि अब टेक विषयलाई हामीले अब इन्सपेक्टर मान्नुपर्ने नै नै तरिका हो यो।
لا courage.
टक्क पुलिसहरूको त पुरा टक्क लाएर दारी सारी चिल्लो बनाएको हुन्छ त हौ, जुवा सुवा किनभने म पनि म्यादी पुलिस हो नि त। म्यादी पुलिसमा चाहिँ
सिंह दाइ उठ्नु भयो जस्तो छ।
कसले सिंहतर्फ तामाङ भनेको अस्ति के छ सिंहजी, बिजी हुनुहुन्थ्यो र?
हजुर, होइन, म त ड्युटीतिर छु नि।
ए त्यो त म त्यस्तो गेस्ट रिक्वेस्ट पढाइ आउनु भनेको त्यही भएर।
अनि यसो खाली भए बेलामा यसो फुत्त छिर्या मात्रै हो।
होइन के छैन, अरू सबै आरामै हुनुहुन्छ नि है।
ठिकै छ हजुर, चलिराख।
भनेपछि आशिका बहिनीले यार, आशिका बहिनीले भनेपछि यार मेरो मन राख्नको लागि मात्र यार हेरेँ भनेको रहेछ यार।
हेरेको कस्तो नहेरेको भन्नु, हेरेको क्या। म त अझै याद चाहिँ के गरेँ भने लुगा याद गरेँ क्या त्यो भिडियोमा।
एक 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 डिटेल्स हेर न बहिनी, एक एक डिटेल्स गीतले के भन्न खोजिरहेको छ।
ल।
खासमा म चाहिँ एउटा डुप्लिकेट पुलिस हो, त्यहाँ डुप्लिकेट आर्मी भएर आइरहेको हुन्छु।
अँ।
अब डुप्लिकेट गाउँमा आइरहेको हुन्छु, अनि त्यो मिठाई दिने त्यो रोल छ नि, आफ्नै घनिष्ठ साथी हुन्छ, गाउँको साथी हुन्छ, उसैले मलाई लास्टमा पक्राइन्छ उसले
अँ।
होइन। अनि फकाइ फकाइ मलाई सारी दिएर गिबिनालाई मैले सारी दिएर फकाएर कसरी हुन्छ, मैले उसलाई आफूले तानेर हुन्छु। उसले मलाई एकदमै भित्रबाट मन पराएर एकदमै मसँग भाग्न तयार, केटाकेटी पहिला आन्छ नि हो त्यही भाग्न तयार।
उम्।
लास्टमा चाहिँ म धोकेबाज,
दाइ मलाई लास्टै ढिलो भयो, म गएँ है अहिले।
लास्टमा त पुरा। हजुर
ल।
ल बहिनी ल, हुन्छ ल बहिनी ल,
ल म अब एकैचोटि मन्डे आउँछु है त, अथवा सन्डे नाइट आउँछु।
कमेन्टमा मात्रै
ठिक छ ल, मन्डे त म घर जान्छु बहिनी, ल ठिक छ,
ल। आयो ल, सबैजनालाई बाई है त।
ल केही छैन बहिनी ल
Thank you so much दाइ।
ल ल ल ल न गाइज, एकपल्ट सबैले फलो गर्नुहोस्। हामीसँग हुनुहुन्छ मिस्टर एलबिटी ब्रदर, AK47 brother, सोनिकाजी हुनुहुन्छ, मोमोजी हुनुहुन्छ, गीताजी हुनुहुन्छ, सिंहबहादुर तामाङ हुनुहुन्छ, सुभाषजी हुनुहुन्छ। ए सर्दियान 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 कहाँ सर्दी सर्दी आउनुहोस् त।
के सर दिदी?
Welcome Dhanrajji भन्न चाहन्छु, सचिन धन्यवाद छ हजुर।
बरु त्यो कुरा सुनेर म राजेश पनि हाँसिरहन्छु क्या।
नक्कली आर्मी बनेर इन्डियातिर बेच्न लैजाने।
लु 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 दिदी,
दिदी यदि म सोमबार आउँछु होला।
ओए
कस्तो भनेको के साह्रो पार।
नक्कली आर्मी बनेर इन्डियातिर धन्नै बेचेको।
खै एलबिटी ब्रदर खै के हो के पनि
दिदी यहाँ सुन्नु न, दिदी यहाँ सुन्नु न, कमेन्टमा मात्रै चेलीबेटी बेच्ने जस्तो अनुहार भन्थ्यो, नभन्दा फिल्म पनि भिडियो पनि त्यस्तै फिल्म।
रियलमै
हेर दिदी, सोमबार आउँदैछु फेरि इन्डिया नजान्छ तिमीलाई पनि बेचिदिउँला
मैले लगेर बेचिदिन्छु बढ्नेतिर।
हो, मलाई बेचिदिन्छ तिमीले।
अँ
हुन त अनुहार परेको चेलीबेटी बेच्ने यस्तै।
哎，我说64钱的东西。
दिदी
हाम्रो त अनुहार परेछ, आफू त साँच्चीकै रहेछ। धन्नैले बेचेथ्यो, धन्नैले बेचेथ्यो लगेर।
यदि हिजो म भोटलाई भेट्न गएको ठाउँ के याद आउँछ?
आउँछ आउँछ, त्यो फुल हेरेर आउँछ।
के याद आउँछ भन्नुहोस् त?
भो भन्दिनँ यहाँ त,
अनि उहाँसम्म त्यो भिडियो पुग्यो।
मलाई के थाहा, आफूलाई थाहा होला नि, लुकी लुकी हेर्नेलाई।
तिमी दिदी ए आजकल त हेर्दैन तिम्रो बहिनीको लाइभ, आजकल त हेर्दिनँ म कसैको लाइभ, आफ्नो लाइभ सुक्यो भने अन्त कहाँ हेरेर बस्ने?
दिदीलाई गाह्रो छ है सरी दिदी, तपाईँलाई कति गाह्रो छ, एउटाले तिम्री बहिनी भन्छ, एउटाले तिम्रो भाइ भन्छ।
अँ तेरो भाइ भन्छ
खासा अनुहार आन्टी जस्तो पर्यो,
के रे,
अनुहार आन्टी जस्तो पर्यो।
आफ्नो हेरौँ न चाया पोतोले ढाकेको अनुहार।
तिम्रो छ गोबरको थुप्रा जस्तो अनुहार।
मेरो त अलि ठिकै छ।
गाइज फलो गर यार, यो अनुहार धनुरका दिदीलाई पनि फलो गर, सबैले फलो गर प्लिज। अनि के छ दिदी, म सोमबार आउने, हामी कहिले भेट्ने?
सोमबार आउने हो।
अँ सोमबार नयाँ वर्षमा त म उतै हुन्छु होला।
नयाँ वर्षमा
यसपालि अलि 3 दिनै बसौँ कि जस्तो लाग्यो दिदी यार।
3 दिन के 4-5 दिन बस्यो नि त भन्यो आफ्नै घरमा।
आफ्नै पागल होइन, पहिला पहिला त गेम रमाइलो हुन्थ्यो, आजकल त गेमै रमाइलो झेप लाग्छ। भ्युवर्स जति पुरै भूत हेर्न जान्छन्।
मलाई सुनाएको होला।
पहिला पहिला 25,000 स्कोरमा गेम खेल्थेँ, आजकल त 10,000 पनि आउन्न यार। अघि शेर्नीसँग गेम खेल्थेँ नि, शेर्नीसँग गेम खेल्थेँ, शेर्नी त यस्तो पार्ने हुन्न रुबेनजी, म त गाउँ गएर भेडा चराएर बस्छु भन्छ।
ल न को होला फेरि मेरो यो फेक आइडी बनाएर हिँडिरह?
भीम थापा भनेको को हो?
उइ को हो मेरो फेक आइडी बनाएर हिँडिरह त?
फोटो पनि राखेछ।
ल भर्खरै भिडियोको स्क्रिनसट गरेर राखेको छ फेरि।
तिमीले मलाई बलात्कार गर भन्दा म त हाल्दैन।
बिग
तर यो मान्छे यार फेक आइडी बनाएर हेर्नु न, भर्खरै भिडियोको स्क्रिनसट गरेर हाले ल।
कसले?
चिने नि छैन मैले त।
तनाव केही छैन।
आशिका सोनिका,
हजुर।
यो मान्छेले पहिला पनि हालेको थियो तिम्रो फोटो।
त्यो पहिला हामी गेस्टमा बस्दाखेरि के कमेन्ट गर्नु आएको थियो नि यो।
अँ।
राम्रो मान्छेको हाल्छन् के सर दिए तपाईँको अनुहारै परेन, तसो तपाईँको भिडियो कसले हाल्छ?
ए नहालेको कति कराएको?
डर लाग्छ यार यस्तोहरूसँग त।
राम्रो मान्छेको हाल्छन्, तपाईँको अब अनुहारै परेन दिदी,
जमाना।
के गरौँ त परेछ।
साह्रो त्यस नभन्नु न।
कसले हाल्छ? जिस्काउन पायो नि त नि, हामी जिस्काने मिल्छन् कि फेरि, हो कि नै सर दिदी?
ओ AK-47।
ठिकै छ।
ए अरे
नक्कली आर्मी त होइन, बाजे जस्तै
बाह्र पनि।
लाइभमा हतियार नदेखा मलाई ब्रदर, के छ आइडी जाने हो कि कसो हो?
पुरानो फोटो हो कि ब्रो, पुरानो पहिला नेपालमा हुँदा।
अस्ति ए पहिला लाउरे हुनुहुन्थ्यो नेपालमा?
अँ,
AK-47 भन्दा के अरे उस देखाइदिनु पर्यो युएमपी।
मसँग धेरै भनौँ।
ठिकै छ। होइन बन्दुकको नदेखा होला यार, फेरि आइडी जाला यार। ल गाइस सबैले फलो गर्नुहोस् प्लिज। ल मैले भन्थेँ नि, यार। ओहो यार, ल गाइस म गएँ, ल गाइस बाई साथीहरू, आइडी गयो यार, आइडी गयो गाइस साथीहरू, आइडीको समस्या मैले भन्थेँ नि।
आयो।